एलिजेको विरोध गर्ने पहिलो व्यक्ति अर्थात् एलिजेले बोलेको शब्दमा आपत्ति जनाउँदै पहिलो पटक मिडियामा बोल्ने रविरत्न चुडाल यति बेला मिडियामा आएका छन्। उनका भनाइअनुसार उनीमाथि दुबईमा भएको हातपात सत्य हो। त्यति मात्र होइन, पाकिस्तानमा समेत यति बेला एलिजेमाथि गम्भीर प्रश्न उठाएको बताएका छन्।
एलिजे भनेको बच्चा होइन, 25 वर्षकी छिप्पिएकी केटी हो। कामै नलाग्ने नकाबधारी गर्ने च्याप च्याप गर नेपाली लोक च्याप च्याप गर नकाब नै खोलुङ्गी अभी भन्दै।
अहिले पाकिस्तानमा र नेपालमा समेत एलिजेको चर्को रूपमा विरोध भएको भन्दै रविरत्न चुडालले पूर्णत फेरि नयाँ अपडेट दिएका छन्। उनले माफी नमागे उनीमाथि हदैसम्मको कारबाही गर्न सक्ने उनको तर्क रहेको छ। आखिर एलिजेले के भनेका थिए र एलिजेमाथि किन आक्रोशित भए यी व्यक्ति भन्ने विषयमा आज हामी विस्तृतमा भिडियो देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
मैंने अपनी जगह बनाई है, सिंपल।
कैसे बनाई? मुझे धक्का देके, अब मैं तुम्हें धक्का देके हटाऊं?
देख लो, पढ़ लो। धक्का तुमने दिया है, धक्का तुमने दिया है, तुमने दिया है, तुमने दिया धक्का।
बदतमीज औरत, तुमने दिया, मैं खड़ी थी वहां पे।
कपड़ा भी हम देखने नहीं चाहते। तूने करके आज पाकिस्तान और नेपाल बदनाम हो गया है। तू अपना धर्म बेच रही है, हमारा भाई धर्म बेच रहा है, और वो धर्म बेच के भी तुम जोड़ी बन के नहीं बैठ रही। अपनी माँ को गाली कर रहा है। अपनी माँ जिसने 9-9 महीने गर्भ में रख के तेरे को नीचे गिराई, वही रो के आ रही थी, इसीलिए मीडिया ने निकाल दिया वो बात। तेरी माँ को समझाना था तूने। हाँ, सामाजिक सञ्जाल में हर कुछ करता है तू।
भएर लागेर पर्नु।
मैले कसरी आक्रमण गरेर लागेँ? अब अहिले क्यामेरा तेर्स्याउनु भएको छ दाई, देशमा अराजकता छ, नराम्रो कुराहरू आइराखेको छ, सामाजिक सञ्जाल धमिरो भइराखेको छ, बदनाम छ, राजनीतिक त्यस्तै छ। यता अब नेपाली चेलीबेटीलाई हामीले यत्रो लेभलमा पुर्यायौँ, भाइ बहिनीलाई, पाकिस्तानी केटीलाई हामीले नेपालमा ल्याएर बुहारी बनाए। दाई यो त अति भयो, केही बोल्नु पर्यो भनेपछि मैले बोलेको। कसैको आदेश बिना हामी आएर यसरी क्यामेरामा ठाडो भएर बस्दैनौँ। सामाजिक सञ्जाल भनेको नेपालको चौथो अङ्ग हो। त्यो हिसाबले प्रत्येक कुराको आवाज उठाउनुपर्छ हामीले।
यस्तो नि त, केपी सर, केपी ओलीसँग नजिक भएको रविरत्न चुडालले एलिजेमाथि आक्रमण गरेकै कारण उनीमाथि मुद्दा लाग्यो भन्ने समाचार पनि आयो।
क्रान्ति भनेको हरेक कुराको क्रान्ति हुन्छ। त्यस्तो गलत हो। सुन्नु यता, कसरी तपाईँहरूले मलाई एउटा स्वतन्त्र व्यक्तिलाई त्यो भन्न सक्नुहुन्छ? प्रधानमन्त्रीज्यूलाई यस्ता मुद्दा हेर्ने फुर्सदै हुँदैन नि। प्रधानमन्त्रीजीले हेर्ने होइन नि त, गृह मन्त्रालय छ, साइबर छ, टिकटक छ, होइन, सबले हेर्छ। र विषय तपाईँले भन्नुभयो जुन एलिजेलाई चाहिँ यस्तो यस्तो हुँदैछ भनेर, आज पाकिस्तानबाट के भन्दैछन् भने प्रत्येक पाकिस्तानीहरू हाम्रो र नेपालको सम्बन्ध, हाम्रो र नेपालको इज्जतलाई मिट्टीमा मिलाइदिने एउटी हाम्री कहाँबाट जन्मिछ यो केटी, यसले चाहिँ सारेआम बदनाम गरी यसलाई यसको बाउलाई पनि पाकिस्तान निकाला गरेको, यसलाई पनि पाकिस्तान निकाला गर्नुपर्छ भन्दाखेरि दुबई एयरपोर्टमा पनि घेर्ने मान्छेले काम गरिराखेका छन् भने गलत बोलेपछि कसैले कसैलाई छोड्दैन। त्यो मेरो मुखबाट बोलेको होइन, एउटा नेपाली जनता, नेपाली चेलीबेटी, वृद्ध वृद्धिहरूले, 3 वर्षका बालबच्चाले पनि एलिस र आयुषलाई सम्पूर्ण मिडियाहरू राखेर भाइरल बनाएको जोडी हो। हामीले यिनीहरूलाई चाहिँ एउटा परेवा जोडी पनि दिएको थियो, लैला मजनुको नाम पनि दिएको थियो। हामीले राम्रो हुइन्जेल राम्रो भन्यौँ, नराम्रो भएपछि हामीले आवाज उठायौँ भने हाम्रो के गल्ती भयो भनेपछि 2 करोड 91 लाख नेपाली जनताले ट्याप ट्याप र गिफ्टले हिरो हिरोनी बनाएपछि न कुनै डाइरेक्टर न कुनै प्रड्युसर।
दह्रो रूपमा थर्काइसकेपछि यति बेला एलिजेलाई केही समय अगाडि उनको घरमा तेस्रो लिङ्गीहरूले घेरेको र विभिन्न खालका समाचार पनि आएका छन्। सँगसँगै दुबईको एयरपोर्टमा एलिजेमाथि हातपात भएको विषय पनि आएको छ। समग्रमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
एकदम सम्पूर्ण मिडिया दाजुभाइलाई हृदयबाट नमस्कार छ।
तपाईँको जोडबलमा र तपाईँको आवाजमा मुद्दा पर्यो, त्यसपछिबाट उनीमाथि हातपात भयो भनिएको छ। हुँदाहुँदा यति बेला पाकिस्तानबाट पनि एलिजेमाथि आक्रमण भइरहेको छ। समग्रमा एउटा व्यक्तिमाथि तपाईँ किन यसरी खनिनुभयो?
यस्तो म कसरी खनिएँ? अब तपाईँहरूले देशमा भएको अराजकता घटनाहरूलाई लिएर आएर अगाडि मलाई राखेपछि त मैले बोल्नु त पर्यो, नबोल्ने त कुरा हुँदैन। भने हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने उनीहरूलाई हामीले त्यो लेभलमा पुर्याइसकेपछि आमा छोराको लफडा आयो, आमा छोराको मिलो, हामी बोल्यौँ, तपाईँहरू आत्तिनु भयो, यस्तो गर्नु हुँदैन। आयुषले, आयुष भनेको त एउटा भाइरल व्यक्ति हो नि त, उसले बोलेको शब्दले गर्दाखेरि मान्छेलाई अनेक खन्न कुराहरू पर्न सक्छ। भने एलिजे 2 मिलियन 3 पोइन्ट भ्युज बोकेर, व्यक्ति बोकेर उखाड्न आए उखाडो, हिजडेके फौज आन्टी यहाँ हो, नेपालको बारेमा नाना थरी बोल्ने त्यसलाई औकात कहाँबाट आएर कसले सिकायो? काहीँ कतै डी कम्पनीको मालिक हाम्रो दाउदसँग यसको हात छ जस्तो पनि मलाई लाग्छ, किनभने यो पाकिस्तानमा बस्छ दाउद, दुबईमा उसको डी कम्पनी छ। भने यस्तो कुरालाई मजा गर्नु हुँदैन कि सुन्नु त एक सेकेन्ड। भने काहीँ कतै राजा वीरेन्द्रको हत्या पनि यस्तै कुराहरूले भएको थियो। भने हामीले धेरै कुरा बुझेर बस्नुपर्छ। एलिजे भनेको बच्चा होइन, 25 वर्षकी छिप्पिएकी केटी हो। अनुहार हेऱ्यो भने राजस्थानको सुक्खा बन्दरगाहको उँट जस्तै देखिन्छ त्यसको। त्यसले कसरी नेपालीलाई हिजडा भनी, आन्टी यहाँ के भनी? त्यो आन्टी एलिजे भन्दा त आयुषको आमा राम्री देखिनुहुन्छ खास गरी हेर्नु पर्दाखेरि। अनि नेपालकी हाम्री चेलीलाई रुवाउने, हामीले त्यो बोल्दा बोल्दै यसले यो शब्द कसले निकाल्न लगायो यसलाई? हामीले एलिजे र आयुषको सम्पत्तिमाथि भाइरल जोडीमाथि आँखा तरेको होइन, हामीहरूले उनले गरेको शब्दमाथि प्रहार गरेको। अझ हामीले त उनीहरूलाई गाली पनि गरेको छैन। अब एलिजेलाई पाकिस्तानमा बस्न दिँदैनन्, किनभने पाकिस्तानका जनता रिसाए। यो एउटा हिमालयको काख हो। उनीहरूले पाकिस्तानीले के भने नेपाल जस्तो देशलाई चाहिँ बदनाम गराउँछस् भने हामी तँलाई छोड्दिनौँ भनेपछि विश्वमा नेपालप्रति त्यति माया छ।
के भनेपछि पाकिस्तानले फेरि लखड्दैछन् उनलाई?
लखेट्दैछन्, नेपालबाट पनि लखेटिन्छ, पाकिस्तानबाट पनि लय टिकटकमा बस्ने हो। तिमीहरूले त्यो रोज फ्याँक्न छोड। सामाजिक सञ्जाल। अर्को कुरा थाहा छ तपाईँलाई, साइबर स्याल बनाएको छ आयुषले, मेरा फोटा लास बनाएर कुदाएको छ, 3 वर्षका बच्चाका लास बनाएर।
भन्नुहोस्।
उसको बारेमा टिकटकमा बोलो भने आइडी ब्यान्ड हुन्छ। दुबईबाट दुई चारजना नेपाली केटा अमेरिकाबाट खाना नपाएका घिन लाग्दा अमेरिकामा बसेका छन् नि बुवासाहरू, प्रधानमन्त्री मार्ने धम्की दिन्छन्, प्रधानमन्त्रीलाई कालो मोसो दल्ने धम्की दिन्छन् नि, ती व्यक्ति आएर सामाजिक सञ्जालमा आएर अराजकता मचाउँदैछन् भने हामीले के बुझ्नुपर्छ भने हाम्रा नेपाली चेलीलाई नेपालीले गाली गर्दैछन् भने पाकिस्तानी पिज्जा उनीहरूले खुब मन परिराखेको छ, पाकिस्तानी पिज्जा मन परेको छ।
हो,
यता फेरि हाम्रो आयुष भन्ने यो भिजिलान्तेलाई के भयो हो, यसले त्यो एलिजामा के दिएको पछि पछि जान्छ यो, यसले नेपालको बदनाम गराइसक्यो, यसलाई कारबाही गर्नुपर्छ यो भतुवालाई।
उनले त माफी मागिसके त, एलिजेले माफी मागेन भनिरहेका छन् होइन?
यो खोयाको माफी, खोयाको माफी, त्यो तरिकाको माफी हुन्छ।
त्यसको निम्ति
आज प्रधानमन्त्रीलाई चाहिँ आँच परेको छ यो कुराले, पाकिस्तान र नेपालको सम्बन्ध बिगाऱ्यो भनेर पाकिस्तानमा ठुल्ठुलो मिडियाले बोल्दैछ, इन्डियामा बोल्दैछ, तराईतिर बोल्दैछ, पहाडतिर बोल्दैछ, टिकटकमा बोल्दैछ भने यी किन सुध्रिँदैनन्? आएर इन्टरनेसनल मिडियामा बसेर यिनी किन माफ माग्दैनन्? मैले गल्ती गरेँ भनेर किन मिल्दैनन् भने यो कुरा हामी भन्छौँ, यो राज्यले एलिजालाई नेपाल ल्याउन मिल्दैन। अब किन आउँदैनन्?
अब आउँदैन, उनी भागेर गइसके त।
यहाँ पाकिस्तान र नेपालको बदनाम भइसक्यो, बुझ्नुहुन्न कति गाह्रो छ प्रधानमन्त्रीजीलाई।
जब
त्यसै पनि नरेन्द्र मोदीले के भन्छन् प्रधानमन्त्रीलाई, सब घुसपेटीहरू पाकिस्तानबाट नेपालमा ल्याउँछस् भन्छन्। तीमाथि आएर एलिजेले त्यो बोल्दाखेरि आज पाकिस्तान र नेपालको सम्बन्ध तोडिँदैन? के भन्दैछन् पाकिस्तानी जनताहरू? एलिजेले गर्दाखेरि हामी बदनाम भयौँ भनेर पाकिस्तानी लेडिजहरू रुँदैछन्, जेन्ट्सहरू रुँदैछन्। अनि टिकटकका भतुवाहरू टिकटकमा बसेर बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीलाई गाली गर्छन्, रवि लामिछानेको पुतला बनाउँछन्, महेश बस्नेतलाई गाली गर्छन्, शेरबहादुरलाई गाली गर्छन् र जनतालाई पनि छोड्दैनन्।
एलिजेले त पाकिस्तानी र मुस्लिमको त त्यति बेला इज्जत फारेको थियो त, जति बेला नेपाल आए बिहे नगर्दाखेरि मुस्लिममा एकजनाको केटीको अनुहार केटाले हेर्न नमिल्ने ठाउँमा उनी त यहाँ आएर लिभिनमा बसे, लिभिङ टुगेदरमा बसे।
अरे ऊ त नकाब लगाएकी थिए, नकाब उगारिदिएर आज कपडा पनि उतारिदिथ उसले। उसको इज्जत के छ? नकाब लगाएर बस्ने नपाकधारीले। सुन मेरो कुरा, मेरो कुरा मुस्लिम होइन, मेरो कुरा सुन यता।
मुस्लिम समुदायकै बदनाम गरे।
त्यो धर्म कर्म मान्थी भने सबैभन्दा पहिला त्यो मुसलमान केटी भएर हिन्दूसँग किन आई?
हो
यहाँ आएर साडी चोलो लगाएर किन मन्दिरमा गई?
हो,
किन सिन्दुर लगाई? नकाब गरी यो नौट्याङ्की हेरेर जे गर्दा हुन्छ सामाजिक सञ्जालमा। धर्म बेची यसले, पहिलो नम्बर त धर्म बेची, मुसलमानबाट हिन्दू भई, अनि हाम्रो केटालाई लगेर पाकिस्तानमा मुजरा पनि नचाहिदी।
अब डिभोर्स पनि गर्लान् भन्ने डर।
यो मुजरा नाच्दै थियो यसरी, मेरी आमा यसरी नाच्दै थियो। यसको यो आयुषको मुजरा, यस्तो नेपालीको छोरो हामीले देख्न मिल्छ? टिकटकमा अनि यिनलाई न प्रोड्युसर न डाइरेक्टर, सुपरस्टार, खोयाको सुपरस्टार। अनि बिहानदेखि बेलुकासम्म यिनको अभियान प्रधानमन्त्रीलाई सराप्ने छ अहिले आयुष र एलिजेको। भन त ल, त्यही ग्याङ आयुष र एलिजेमा पसेको छ जुन ग्याङ दुर्गे प्रसाईको सामाजिक सञ्जालमा चलाउँथ्यो। अब अहिले त्यो ग्याङ आयुष र एलिजेको चक्करमा बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीलाई आमाको गाली गरेर बस्छन्। ए नगर न भनेर गयो भने मेरै आइडी ब्यान हानिदिन्छन्। अनि मैले के भन्दैछ भने सबैभन्दा पहिला यी यस्ता टिकटकका होस्टरहरू, यहाँ होस्टर छन् ठुला ठुला, त्यहाँभित्र बसेर चरित्र हत्या हुन्छ लेडिजको। तपाईँहरूले पनि टिकटक हेरेको छ, मिडियाको पनि चरित्र हत्या गरिदिन्छन् त्यहाँ। त्यहाँ मान्छे मार्ने सुपारी लेनदेन हुन्छ, प्रधानमन्त्री मार्ने सुपारी लेनदेन हुन्छ, अन्डरवर्ल्ड डनले गरे जस्तै कुरा बसेर मलाई मार्ने सुपारी पनि त्यहीँबाट दिन्छन्। पुण्य गौतमलाई मार्ने मसँग रेकर्ड छन् भने सामाजिक सञ्जाललाई क्लियर पार्नको लागि यी यस्ता माथि राजस्थानका उँट जस्ता होइन, माथि झापाका बिराला जस्ता, अनि सोलु खुम्बुका स्याउका दाना जस्ता मान्छे ल्याएर हामीले टिकटकमा पूजा गरेर हिरो हिरोनी बनाउनु भनेको हाम्रो मूर्खता हो। त्यो हिसाबले गर्दाखेरि एलिजेलाई म के भन्छु भने नि, यसलाई त लगेर आजीवन जेल हालिदिँदा हुन्छ। यो केटीले पाकिस्तानको बदनाम गरिसकी, यसले पाकिस्तानको बदनाम गरी अब दुबईको बदनाम हुँदैछ। अब दुबईको सरकारले यसलाई पकड्छ, हेर्नु मैले ढाँटेको होइन, दुबईको सरकारले एलिजेलाई जेल हाल्दैछ। अब
त्यसो भए एयरपोर्टमा हातपात गर्ने चाहिँ को हुन्? कसको समूह हो? तपाईँको समूह हो?
कसको समूह हो जसलाई मन दुख हो? अब हिजडा मम्मी यहाँ तिनै मम्मीहरूले सपना देखेर मेरा छोरा पनि आयुष र एलिजा जस्ता हुनुपर्छ भन्ने मम्मीले एकाएक ती छोरालाई सराप्न थाले जब आयुषले आमालाई रुवाएको देखेर। तिनै आमाहरूले गएर यिनलाई गिफ्ट फ्याँकेर यिनीहरू हिरो हिरोनी भएका हुन् टिकटकमा। भने हाम्रा छोरी चेलीलाई गाली गर्ने यो ऊँट जस्तो अनुहार गरेकी यो कामै नलाग्ने नकाबधारी गर्ने च्याप च्याप गर नेपाली लोक च्याप च्याप गर नकाब नै खोलुङ्गी अभि भन्दै बस्ने त नाङ्गिन आएकी थिइस् हँ? अनि टिकटकमा बसेर साइबर सेना चलाएर चाहिँ दुनियाँ ट्यापेलाई पैसा दिएर दुबई, कतार र अमेरिकाबाट सञ्चालन गरेर हाम्रा आइडी ब्यान गर्न लाउँछेस्। तेरा गाला फुटाइदिन्छु आयुष। मेरो लास कुदाउने त होस्, प्रधानमन्त्रीको लास कुदाउने त होस्, टिकटकमा भतुवा 3 महिनाको नानीको लास कुदाएका छन्, केटीहरूका लास कुदाएका छन्, चरित्र हत्या गरेका छन्। आज साइबरमा जानु लेडिजको लाइन छ, प्रेस काउन्सिलमा डोरी लिएर जान्छन् लेडिजहरू। हाम्रो चरित्र हत्या भएको छ। तपाईँहरूले कानुनलाई अलिक दह्रो बनाउनु पर्यो, नभए सामाजिक सञ्जाल बन्द गर्नु पर्यो। यस्ता चोर र चोर्नी, ऊँट र ऊँटनीले गर्दा, पाकिस्तानले पिज्जाले गर्दा हाम्रो टिकटक र सामाजिक सञ्जाल हामीले बन्द गर्ने होइन, सामाजिक सञ्जाललाई क्लियर बनाएर लाने हो। सामाजिक सञ्जाल भनेको नेपालीको साथी हो। विश्वका 300 वटा भन्दा धेरै राष्ट्रियले हेर्छन् भने चरित्र हत्या कसैको हुनुहुँदैन। र यी टिकटकका होस्टर लेभल अरे टिकटकमा जसले गिफ्ट फ्याँक्यो त्यसको लेभल, त्यसले आइडी उडाइदिने अरे। यी गिफ्टर, यी जति छन् ठुल्ठुला गिफ्टर छन् त्यहाँनिर, यिनले केटीको तस्करी गर्दा रहेछन्। के हो पुतली भनेको? पुतली देखाउने अरे, भिसिआर देखाउने अरे भने बिहानदेखि बेलुकासम्म यो देशको बदनाम भएको छ। प्रधानमन्त्रीजी रुनु हुँदैछ, टिकटक खोलेर हेऱ्यो भने हेरिसक्नु छैन भन्नुहुँदैछ भने यस्ता चोर चोर्नीलाई राखेर हामीले हिरो हिरोनी बनाएका त लास्टमा छतमा सेल्फी हानेर चाहिँ उखाल्लो जो उखाड्न, तेरा देखिस् कसरी उखाड्छौँ, देख ली तूने कैसे उखाड़ते, तेरे बाल में पकड़ के है ना, तेरे को तो फिर देख ले, मैं सबसे बड़ा पागल हूँ ये देश का, महापागल हूँ। एलिजे तेरे बारे में हमने कितना अच्छा, बस तुम लोगों ने मेरे को क्या इंटरव्यू नहीं ले थे एलिजे के बारे में? मैंने क्या बोला था, मैले के भनिरहेको थिएँ, तिमीहरूको उनीहरूको चुवाचो राम्रो छ, प्रधानमन्त्री पनि खुसी हुनुहुन्थ्यो त्यतिखेर। हामीले नराम्रो भनेको होइन नि त यिनीहरूलाई। अनि यिनीहरू कमाउने चाकामा बोसो लाग्ने, हाम्रा पैसा खाएर पाकिस्तानका बाबुआमा ल्याएर यो हाम्रो भतुवाले पुरै परिवार बोलाएर उहाँ सगरमाथा चढायो यसले, हेलिकप्टर रिजर्भ गरेर। कहाँबाट आयो तसँग पैसा? एउटा टुरो केटो टिकटकमा बसेर ल न त माया गरौँ भनेर गरेको, ऊ त देशको प्रधानमन्त्री भन्दा पनि ठुलो भएछ। आफ्नी श्रीमतीलाई उखाड्न आयो, उखाड्लो हिजोके फौज, तेरो गाला साला रन्काइदिन्छु आयुष, तेरो मामा छ नि भिजिलान्ते, त्यसलाई पनि सम्झा, थोपडा बिगारिदिन्छु फेरिमा। आमा छोरा अम्मी जान आब्बा जान सबै आएर टिकटकमा सामाजिक सञ्जालमा अराजकता मचाउँछौ अनि प्रधानमन्त्रीलाई गाली गर्छौ। भतुवा र भतुई हो, तिमीहरूको काम छैन। तिमीहरूलाई प्रधानमन्त्रीज्यू यो टिकटकलाई क्लियर गर्नु पर्यो र यी कहाँ कहाँ बस्छन् यिनलाई ल्याउनु पर्यो। कोही अमेरिकामा बसेर तपाईँलाई मार्ने प्लानिङ बनाउँदैछन् टिकटकमा, कोही उहाँ जापानमा बसेर मार्ने प्लानिङ बनाउँदैछन् तपाईँलाई। तपाईँले यो टिकटकलाई हेर्नु पर्यो भित्र पसेर। तपाईँका लागि यहाँ 30वटा आइडी उडिसके हाम्रा, कसले दिन्छ त्यो आइडी? 1000 फलोवर्स बनाएपछि लाइभमा बस्न मिल्छ। ए बाबा नगर नगर भनेर भन्दाखेरि आएर हाम्रो आइडी ड्याम ड्याम हान्छन् भने के टिकटक चाहिँ खोया हेरेर बसेको छ? कहाँ छ यो टिकटक अफिस? यो नियम ल्याउनु पर्यो, कानुन ल्याउनु पर्यो, बदनाम भइसक्यो। हाम्रा छोरी चेलीहरू नङ्ग्याउँदैछन् सामाजिक सञ्जालमा, यो बुझ्नु पर्यो प्रधानमन्त्रीज्यूले। फेरि प्रधानमन्त्रीज्यू लेडिजलाई माया गर्नुहुन्छ, वृद्धलाई माया गर्नुहुन्छ भने सामाजिक सञ्जाललाई प्रधानमन्त्रीज्यूले टिकटक खोलिदिनु भयो भने टिकटकलाई अब राम्रोसँग चलाउने पनि प्रधानमन्त्रीले हेरिदिनुपर्छ भन्ने हामीले आश गरेका छौँ।
एलिजेलाई जब गाली गर्न थाले त्यसपछिबाट
गाली कसले गर्यो? गाली कसले गर्यो? त्यसको जस्तो गाली गर्यो,
तपाईँले जसरी कराउनुहुन्छ नि, आक्रोश पोख्नुहुन्छ नि, त्यसकारण तपाईँको आइडी
त्यसको जस्तो भन्यौँ पाकिस्तानी हिजोड आयो भनेका छौँ, पाकिस्तानकै आन्टिया भनेका, त्यसको थोपडा बिगारिदिन्छु मैले। फेरि हामीले त्यस्तो शब्द बोल्छौँ? हाम्रो र पाकिस्तानको सम्बन्ध राम्रो छ, हामीलाई पाकिस्तान चाहिन्छ, पाकिस्तानलाई नेपाल। सुनो पाकिस्तानी भाइ बहनों, हमारे को तुम्हारे को हम दोनों को जरूरत है। तुम्हारे चक्कर में हमारे को इंडिया टॉर्चर देता है।
एलिजे का जरुरत नहीं है।
एक लड़की तुम कार्रवाई कर नहीं सकते दुबई में जाके, उसको डेल डालो, क्या मीडिया में आके भुगते हो? तुम्हारा मुसलमान का भी बदनाम करी दी, हिंदू का भी बदनाम करी दी। क्या करो, क्या देख के तुम लोग बैठे हो? दुबई में जाके मुद्दा डालो, नेपाल में तो उसको आने नहीं देंगे। अब हम ले जाके उसको जल्दी से डालो। तुम लोग टिकटक में बैठ के फिर भीख मांग रही है, ऊँट के जैसा मुख लगा के, इधर से दूसरा भतुआ उधर से दूसरे भतुई, रातों रात भाग गई नेपाल से। हाँ, ध्यान करके बात करना, कभी छोड़ेंगे नहीं। जब हम लागते हैं ना वो क्लियर कराते हैं। अब हम आ गए, क्लियर होना पड़ेगा तुम लोगों ने। इसीलिए एलिजे तू सुन ले, टिकटक में आना छोड़ दे। तेरा।
और हमारा आईडी बंद करता है। अनि एलिजे आयुष तेरो मामालाई पनि सम्झ, अनि टिकटकका होस्टर हो तिमीहरू पनि सम्झ। अनि अर्को एउटा भतुवा छ जापानको माइलो भन्ने भिजिलान्ते, तेरो जापानको माइलालाई हातकडी लगाएर ल्याउने हो नेपाल, यो कुरा विचार गर है माइला भिजिलान्ते। त्यो एउटी बिउ भन्ने केटी रहेछ यहाँ सुकेधारामा बस्ती रहेछ, मेरो बाबु इन्सपेक्टर भन्छ। सामाजिक सञ्जाल हेरिसक्नु छैन। ए भाइ गेम खेल, नाच गाओ, बाबुआमाले हेरेको हुन्छ, दिदीबहिनीले हेरेको हुन्छ, नाङ्गै आइदिन्छन् यार। पुतली देखाउने अरे, के पुतली देखाउने भनेको? 12 वर्षका बच्चा बिग्रेका छन्, 3 वर्षका नानी बिग्रेका छन्, 80-90 वर्षका आमा बाउले सिरकभित्र पसेर इयरफोन लगाएर छोराछोरी के बोल्दैछन् त भनेर टक्क। आज कस्तो जमाना आएको छ, विश्वको कुनै कुनामा पस्दा पनि आफ्नै घरमा बसे जस्तो बनाइदिएको छ सामाजिक सञ्जालले। अनि यसलाई मिसयुज किन गर्छन् यिनीहरू, यिनलाई युज किन गर्दैनन् यिनीहरू? अनि भिजिलान्ते त्यो माइलो भन्ने नाम हेर न, भस्मेश्वर अरे, स्पाइडरम्यान अरे, लङ्केश्वर अरे, पृथ्वीनारायण शाहको फोटो हालेर आउँछन् कोही, कोही राजा ज्ञानेन्द्र टाइगर अरे, कोही टाइगर अरे, कोही टाइगर किङ अरे, नाम सुन न टिकटकका। अनि एउटा को अमेरिकामा अनि मसँग नि खोज्न आउँछन्, तेरो टाइगर भिजिलान्ते यहाँ आइज न रोडमा टाइगर होस् भने मारिदिन्छु भन्छु। रोडमा आएर मार न, रोडमा आएर आमा दिदीबहिनीको गाली गर त तिमीहरूको कन पर्न फुटाइन्छौँ हामी भतुवाहरू। आमा बाउले तिमीहरूलाई पढाएर विदेश किन पठाएको? बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीलाई आमाको गाली गर्ने हो भाइ। प्रधानमन्त्रीलाई पनि आमाको गाली गर्छन्, मलाई पनि गर्छन्, त जो अगाडि आयो त्यसलाई गर्छन्। कहाँ बेल्चा हानेर आउँछन्, सेलरी दिँदैन, टिकटक खोल्छन्, हामीले झटारो हान्न थालिहाल्छ। बिहानदेखि बेलुकासम्म आमाले गाली खाँदा यो आमाको अनुहार कस्तो भयो होला? अनि देश बन्छ। ब्याचलर पढेका पनि छन्, डिग्री पढेका छन्, अझ पुरा घर सर देखाएर सान देखाएर ए म टाइगर किङ हो, ए म स्पाइडरम्यान हो भन्छ। तेरो बाउ स्पाइडरम्यान होस् त, फेक आइडी लिएर नाच्छौ टिकटकमा, भतुवा हो। तिमीहरूलाई क्लियर गर्नको लागि सामाजिक सञ्जाल टिकटकमा रवि चुडालको इन्ट्री भएको छ। कतिवटा आइडी सक्छौ सिधियाओ, तर सामाजिक सञ्जाल म क्लियर गर्छु। किनभने मेरो बाउ र मेरो आमाले मेरो नागरिकता बनाउन जाँदा मलाई के भनेको छ भने त्यो नागरिकता दिँदा समाजमा बसेर जसले आँच आउने काम गर्छ त्यसको आवाज उठाउनु, भएन भने पुलिसलाई फोन गर्नु, त्योभन्दा पनि भएन भने तपाईँ सबभन्दा ठुलो ठाउँमा आउनु भनेर मलाई इजाजत दिएको छ। भने म जहाँ जान्छु त्यहाँ अराजकता भयो भने म आवाज उठाउँछु, यो मेरो अधिकार छ नेपाली नागरिकता। भने एलिजे अनि आयुष अनि ए भिजिलान्ते माइला सुन, त खप्परे, त खप्परे लाटो, त गुन्द्रुके, जापानमा बसेर दुनियाँ आमा दिदी बहिनीको गाली गरेर दुनियाँ चेली बेटीलाई शोषण गर्ने अपराधी त। अनि अर्का छन् त्यहाँ के अरे, अर्को के बुवाई अरे, कुल बुवाई अरे, अनि हुल बुवाई के हुन् क्या यी कुन्द्रुकेहरू? आइडल अरे फेरि यी बच्चा, यत्रा बच्चा छन् है, अनुहार देखाऊ, यो अनुहार क्यामेरा घुमाऊ, यिनीहरूका आइडल हुन् ती। यिनीहरूले हेरेर तिनीहरूलाई बिचरा ट्याप ट्याप गर्छन्, गिफ्ट गर्छन् यिनीहरूले। अनि राम्रो कुरा केही भन्दा यिनीहरूलाई के सिक्ने, यसले के सिक्ने यी बच्चाले? त्यही आमाको गाली गर्न सिक्छन् यिनले। यिनलाई सिकाउनु छ भने त राम्रो सिकाउनु पर्यो नि त, परेन? अनि घरमा बच्चा छोराछोरी हुन्छन् यार, मेरी छोरीले मलाई गाली गर्छिन् यार। अनि म बारम्बार भन्छु छोरी यसैको आवाजको बन्द गर्नको लागि मेरा छोरी रोए आयुषले त्यसो गर्दाखेरि, हाम्रा बच्चाले मानेको होइन आयुष र एलिजेलाई। अनि डाइरो काट्ने लबस्तरी तेरा जगटारा उखाड्न होइन, तेरो सब त उखाडिदिन्छौँ हामी फेरि यस्तो गरेर फेरि। र म भन्छु दुबईका पब्लिक, नेपालीहरू र पाकिस्तानका पब्लिक सबजनाले आवाज उठाउने, एलिजेलाई र आयुषलाई दुइटै, मैले त के भन्छ भने यी दुइटै परिवारलाई जेल हालिदिने। यो पैसा कमाउने मेलो रहेछ, आमा आउने माल कमाउने, हजुरआमा आउने माल कमाउने, मामा आउने माल कमाउने, बुवा। ए प्रधानमन्त्रीज्यू के केबाट लुट्छ नि हामीलाई, भाँडा माझ्दैछन् गिफ्ट फ्याँक्दै, भिखारी बनाइदिएका छन् गिफ्ट फ्याँकेर। माइलो त के भन्छ, कमान कमान युनिभर्सल फ्याल, युनिभर्सल फ्याल भन्छ। दसैँको टिकाको दिन्छन् हजार हजार फ्याँक, ए हिजडा हो भन्छ त्यो माइलो यार नेपाली जनतालाई यार। तेरो कानका जाली फुटाइदिन्छु। यो भिडियो अहिले तैँले हेर्छस् भतुवा। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.